तपाईँले जुन त्यो मुखको घर भन्नुभयो, उहाँलाई तपाईँको चाहिँ वडा मार्फत तपाईँको चाहिँ जानकारी गराएको र त्यो पूर्ण रूपले तपाईँको चाहिँ गैर कानुनी हिसाबले बनाइएको र त्यो घरलाई चाहिँ नि उहाँले नक्सा पास गर्ने क्रममा तपाईँको टहरा भनेर 2061 सालमा चाहिँ नि उहाँले टहराको रूपमा चाहिँ नि नक्सा पास गर्नुभएको र त्यसपछि घर चाहिँ नि तपाईँको 5 तलाको घर उहाँले बनाउनु भएको, पूर्ण रूपले त्यो गैर कानुनी हिसाबले बनाउनु भएको, मापदण्ड विपरीत बनाउनु भएको घर हो। त्यसको व्यवस्थापन गर्न हामीले पटक पटक उहाँले अनुरोध गर्दा पनि उहाँले मान्नु भएन, अटेर गरेर बस्नुभयो र आज हामी यो अभियानमा आएर यो अभियान तपाईँको चाहिँ सञ्चालन गरेका छौँ। उहाँहरूको आफ्नो व्यवस्थापन गर्न उहाँहरू लाग्नु भएको छ। त्यस्तोमा केही आवश्यकता पर्यो भने तपाईँको काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले सहयोग गर्छ।
हामीले भन्दा नि यहाँको वडाले पनि भने हो कि यसरी नबनाउनु, यो अब नगर विकासको बाटो छ, कोही दिन पछि भत्किन सक्छ भन्दाखेरि अब अरूको भत्क्यो भने हाम्रो भत्किन्छ भनेर उनीहरूले बनाए। अब यो जबरजस्ती बनाएर अब वडामा पनि बेचे, उनीहरूले बेचेर 3 तहमा चाहिँ अहिले पर्यो कि यो।
बेचेर पनि गइसके, र यो भत्काउने क्रममा बिचमा आइपुग्दा यो तपाईँले अगाडि देखिरहनु भएको यो डोजर चाहिँ बिग्रिएको अवस्था छ। र
यसपटक मेयरजी आउनु भएको छ, उहाँले यो अभियान को सुरुवात गर्नुभएको छ। हामी सबै वडा अध्यक्षहरू यसमा पूर्ण रूपले साथ छौँ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी वसुन्धरा वडा नम्बर 3 सृजनशील टोलमा छौँ र यहाँनिर अवैधानिक तरिकाले बनाइएको संरचनाहरू भत्काउने क्रम जारी नै छ र आज एका बिहानैदेखि चाहिँ काठमाडौँ महानगर प्रहरीको टिमले चाहिँ यो संरचनाहरू भत्काउने काम गरिरहेको छ र यो भत्काउने क्रममा बिचमा आइपुग्दा यो तपाईँले अगाडि देखिरहनु भएको यो डोजर चाहिँ बिग्रिएको अवस्था छ र यो बिग्रिएको अवस्था भएपछि यसलाई बनाउने काम पनि भइरहेको छ। अब यो केही समय लाग्नेछ। त्यस पछाडि यहाँनिर तपाईँले जुन तरिकाले अवैध तरिकाले बनाइएको संरचनाहरू छ, सडक पेटीलाई मिचेर बनाइएको संरचनाहरू छ, ती चाहिँ यो लाइनै भत्किने यहाँको वडा अध्यक्षज्यूले पनि हामीलाई जानकारी दिनुभएको छ। हजुर, यहाँको नाम?
मेरो मोहन प्रसाद फुयाल,
हजुर, तपाईँ यहीँ वसुन्धराको अहिले जुन ठाउँमा डोजर चढेको छ यहीँको बासिन्दा हुनुहुन्छ?
म यहीँको बासिन्दा भनेको म 46 सालदेखि बसेको मान्छे यहाँ काठमाडौँमा, नगरबाट आएर। मेरो यहीँ माथि घर थियो, घर चाहिँ अब मेरो यताउता अब त्यतै छ। अनि मलाई यहाँको चाहिँ सबै वातावरण सबै थाहा छ कि हेरी।
हजुर हजुर हजुर
अब यही घरकै कुरा गर्दाखेरि एक तला बनाउने बेलामा म एक वर्ष यो घरमा भाडा पनि बसेको हो।
हजुर हजुर
अनि यो घर यसरी नबनाउनु, यो अब नगर विकासको बाटो छ, पछि अब भत्केला तपाईँहरूको नाश होला भनेपछि एक तला बनाएर बलराम हाम्रै थापा दाइले बनाएर एक तला अर्कोलाई बेचिदिनु भयो, अर्कोले अनिखेरि फुल गरिदियो, फुल गरेपछि अर्को दिदीलाई बेच्नुभयो है। त्यसो भएपछि अनिखेरि यो यस्तो नगर्नु भनेको थियो। अब जसको जे हुन्छ अरूको भत्कि मेरो पनि भत्किन्छ भन्ने सबै एउटा आँटले गरे होइन।
हजुर
अब अहिले आएपछि चाहिँ अब यताउता भयो भन्ने कोही विरोध हुन्छ। अब यो त राम्रो काम गरेको ठाउँ त विरोध गरेर कामै छैन।
हजुर हजुर
फेरि यहाँ प्रतिनिधि अलिकति दह्रो प्रतिनिधि नआएर पनि यस्तो भएको हो, अस्तव्यस्त भएको हो।
हजुर हजुर
अब जसले जे गरे पनि जसो गरे पनि हुन्थ्यो। अब अहिले प्रतिनिधि मान्छे अलिक दह्रो मान्छे आइदियो, दह्रो मान्छेले काम गर्छु भन्दाखेरि कसैले त्यो वातावरण अहिलेसम्म यहाँ गरेको छैन कि। फेरि हामी पनि अब चाहिँ अब म पनि अब एउटा प्रतिनिधि नै जस्तै मान्छे हो। त्यसो भएर अनिखेरि यो सबै काम चाहिँ अब गरेको राम्रो छ कि।
हजुर। भनेपछि यो घर बनाउँदा पहिला घर धनीलाई तपाईँले सल्लाह पनि दिनुभएको थियो,
होइन, हामीले भन्दा नि यहाँको वडाले पनि भने हो कि यसरी नबनाउनु, यो अब नगर विकासको बाटो छ, कोही दिन पछि भत्किन सक्छ भन्दाखेरि अब अरूको भत्क्यो भने हाम्रो भत्किन्छ भनेर उनीहरूले बनाए। अब यो जबरजस्ती बनाएर अब वडामा पनि बेचे, उनीहरूले बेचेर 3 तहमा चाहिँ अहिले पऱ्यो कि यो परेपछि म 46 सालमा बने, 45 सालतिर बनेको घर हो यो एक तला।
बेचेर पनि गइसक्यो है?
त्यहाँबाट 46 सालदेखि चाहिँ अनिखेरि यो यस्तो भयो भनेपछि एक तला थियो कि यो घर अरे।
हजुर हजुर
अनि म पनि यहीँ बस्थेँ, एक वर्ष यहीँ बसेँ, यहीँ राख्थेँ साइकल, यहीँ राख्थेँ, दुईवटा साइकल पनि हरायो मेरो है, यहाँ खुल्ला थियो जम्मै।
ए
अनि पछि यो बनाउने बेला कति फेर आए, यहाँ वडाको मान्छे आए, यो नगर्नु नगर्नु भन्दा जबरजस्ती पछि चाहियो भने छोडिदिउँला भने जबरजस्ती बनाए। अब जबरजस्ती बनाएपछि त भत्क्यो भने त अब के लाग्यो, कसले के गर्यो?
भनेपछि यो कामलाई चाहिँ तपाईँ राम्रै भन्नुहुन्छ?
मलाई त राम्रो लागेको छ, किन भन्दाखेरि म त अब एउटा यो कन्स्ट्रक्सनको पनि मान्छे हो है। पहिला पनि मैले जतिजनालाई भन्छु तपाईँहरूले चाहिँ अलिकति 2-4 मिटर जग्गा छ भने छोडेर बनाउनु, भोलि के हुन्छ कसो, अब गल्लीमा घर छ, 3 फिटमा जग्गा छैन, अहिले मापदण्डले 10 फिट नछोडी बनाउनु दिँदैन नि त। भने त्यो बेलामा पनि कस्तो भने 3 फिटमा राखेर घर बनाउनु भन्नुहुन्छ, बाटोको छेउमा मिचेर घर बनाउनु भन्छ, ए पछि चाहियो भने छोडाउँला भन्ने हुन्छ, त्यो गर्न भएन। मैले त पहिलादेखि नै भनेको हो कि सबैलाई यहाँतिर मान्छेले भन्दाखेरि यो टहराहरू बनाउने बेला यसो ए छोडेर बनाऊ है पछि भनेर भनिराखेको हो कि। त्यसो भए हुनाले यसमा चाहिँ यो काम चाहिँ साह्रै नै राम्रो छ। मेरो लागि चाहिँ एकदम हाम्रो सबै भनौँ नि यहाँको प्रतिनिधि सबैको राम्रै भनेको छन्, अहिलेसम्म नराम्रो कसैले भनेको छैन।
हस्, धन्यवाद।
हस्, thank you.
यतिखेर चाहिँ हाम्रो साथमा हुनुहुन्छ वसुन्धरा वडा नम्बर 3 का 3 सृजनशील टोलका चाहिँ वडा अध्यक्ष प्रेम थापा है। सर, यो जुन तरिकाले अहिले अवैध तरिकाले बनाएको संरचनाहरू भत्काइँदैछ होइन, अब अहिले तत्कालै पसलहरू उठाइयो होइन, सामानहरू उठाइयो, योभन्दा अगाडि यहाँको बासिन्दाहरूलाई यो बारेमा जानकारी थियो कि थिएन सर?
एकदमै जानकारी भएरै तपाईँको चाहिँ यो अभियान हामीले सञ्चालन गरेको हो। हामीले तपाईँको केन्द्रीय तौरबाट हाम्रो काठमाडौँ महानगरपालिकालाई सूचना पनि तपाईँको प्रकाशित गरिसकेको। अहिले आएर हामीले तपाईँले जुन त्यो मुखको घर भन्नुभयो उहाँलाई तपाईँको चाहिँ वडा मार्फत तपाईँको चाहिँ जानकारी गराएको र त्यो पूर्ण रूपले तपाईँको चाहिँ गैर कानुनी हिसाबले बनाइएको र त्यो घरलाई चाहिँ नि उहाँले नक्सा पास गर्ने क्रममा तपाईँको टहरा भनेर 2061 सालमा चाहिँ नि उहाँले टहराको रूपमा चाहिँ नि नक्सा पास गर्नुभएको र त्यसपछि घर चाहिँ नि तपाईँको 5 तलाको घर उहाँले बनाउनु भएको, पूर्ण रूपले त्यो गैर कानुनी हिसाबले बनाउनु भएको, मापदण्ड विपरीत बनाउनु भएको घर हो। त्यसको व्यवस्थापन गर्न हामीले पटक पटक उहाँले अनुरोध गर्दा पनि उहाँले मान्नु भएन, अटेर गरेर बस्नुभयो र आज हामी यो अभियानमा आएर यो अभियान तपाईँको चाहिँ सञ्चालन गरेका छौँ।
हजुर, अब हुन त घरधनीले अटेर गर्नुभयो, मान्नु भएन, तर खास पिर मर्का भनेको त व्यापार गर्ने जुन चाहिँ भाडामा बस्ने हुनुहुन्थ्यो उहाँहरूलाई परेको छ नि त होइन, उहाँहरूलाई पनि खबर थिएन।
हामीले उहाँलाई यथेष्ट समय तपाईँलाई बताउँ, विगत 20 वर्षदेखि उहाँले तपाईँको चाहिँ टहरा भनेर पास गरेर अहिले तपाईँको चाहिँ नि उहाँले 5 तलाको घर बनाएर व्यावसायिक हिसाबले सञ्चालन गरेर बसिरहनु भएको थियो। हामीले उहाँलाई मौखिक, लिखित सबै कुराको जानकारी गराएका छौँ, तर उहाँले त्यसको व्यवस्था गर्नुभयो र आज हामी यो तपाईँको चाहिँ नि उहाँको बाटो विस्तार गर्ने अभियानमा लाग्नु परेको।
घरधनीले त आफ्नो स्वार्थले पनि ढाँट्नु भयो होला, तर त्यहाँको भाडावाल व्यापारीहरूलाई पनि थाहा थिएन भन्ने कुरा आयो नि सर।
अब त्यसमा तपाईँको चाहिँ नि म वडा अध्यक्षको हैसियतले के भनौँ भने हामीले कानुनी प्रक्रिया सबै पुरा गरेका छौँ, व्यवहारिक प्रक्रिया पनि सबै पुरा गरेका छौँ। अब प्रत्येक कोठा कोठामा को बस्नुहुन्छ को बस्नु हुँदैन त्यो त घरधनीलाई थाहा हुने कुरा हो। हामीले घरधनीसँग तपाईँको सम्पर्क गऱ्यौँ, अब घरधनीले त्यसको व्यवस्था गर्नुभयो, त्यसै कारण उहाँहरूको केही गुनासो होला, त्यसलाई हामी जायजै लिन्छौँ।
सर, अब के छ त उहाँहरूको लागि होइन, केही क्षतिपूर्तिको व्यवस्था कसरी मिलाउने सोच्नु भएको छ? अब के गर्ने हुन्छ, घरधनीबाट असुल गर्ने हो कि त्यतातिर पनि त वडा अध्यक्ष भएको नाताले होइन एउटा जिम्मेवारी बन्छ होला नि सर।
त्यसमा उहाँहरूले भनिसक्नु भएको छ, मैले तपाईँको इन्डिभिजुअल्ली सबैलाई भेटेको छु, उहाँहरू चाहिँ तपाईँको अलिक समय पाइएन भन्ने गुनासो छ, त्यो स्वाभाविक पनि हो र उहाँहरू चाँडै तपाईँको छ नि हामी खोज्दैछौँ। अब यस्तो तपाईँको छ नि अतिक्रमित भएको होइन, यो तपाईँको कुनै पनि बेला धराप जस्तो छ त्यो घर छ, त्यस कारण हामी त आफ्नो हिसाबले सिफ्ट हुन्छु भन्नुभएको छ। अब अहिले तपाईँको मिडिया मार्फत यति भनौँ कि उहाँहरूको आफ्नो व्यवस्थापन गर्न उहाँहरू लाग्नु भएको छ, त्यस्तोमा केही आवश्यकता पऱ्यो भने तपाईँको काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले सहयोग गर्छ।
हजुर सर, अब अहिले बालेन शाह आइसके पछाडि यो खालको चाहिँ कामहरू देखियो होइन, तर योभन्दा अगाडि किन देखिएन सर? तपाईँले यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो अभियान त धेरै अगाडिदेखि नै तपाईँको चाहिँ अब यस्तो छ तपाईँको कतिपटक तपाईँको चाहिँ यो विस्तारको अभियानहरू सुरु भयो, बिचमा ब्रेक लाग्यो होइन।
तर लागु त भएको थिएन नि सर।
यसपटक मेयरजी आउनु भएको छ, उहाँले यो अभियान को सुरुवात गर्नुभएको छ। हामी सबै वडा अध्यक्षहरू यसमा पूर्ण रूपले साथ छौँ। मलाई लाग्छ यो एउटा राम्रो काम हो, यसलाई रोक्नु हुँदैन। अतिक्रमित संरचनाहरू त्यसलाई भत्काएर र एउटा सुन्दर महानगर बनाउने जुन अभियान उहाँले लिनुभएको छ त्यसमा पूर्ण रूपले हामीलाई साथ छ।
हस्, thank you sir.
हस्।